मिनासान खनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ। पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको लागि। आज हामी सेन्से के पढ्छौँ त भन्दाखेरि मैले के सोचिरहेको छु भने सबैलाई सुरुमा भोकाबुलरी सक्नु पर्यो, अनि त्यस पछाडि फर्दर ग्रामेटिकल कुराहरू चाहिँ लिएर आउनु पर्यो, त्यस पछाडि इक्जाममा के के इम्पोर्टेन्ट छ त्यो कुरा लिएर आउनु पर्यो भन्ने कुरा सोचिरहेको छु है। त्यही भएर अब आज हामी के गर्छौँ त फेरि पनि पूर्ण रूपमा भोकाबुलरीको प्र्याक्टिस गर्नेछौँ। आज हामी लेसन 22 को भोकाबुलरी प्रोनाउन्सिएसन गर्नेछौँ है। प्रोनाउन्सिएसन गर्नको लागि रेडी हुनुहुन्छ त? उच्चारण गर्ने होइन त मै सँगसँगै? ठिक छ। साइडमा सबैभन्दा सुरुमा के राख्नुपर्छ त तपाईहरुलाई थाहा छ, पानी राख्नु पर्यो होइन त, किनकि स्वर सुक्छ। आज फेरि पनि चिच्याउँदै पढ्नेछौँ, किनकि प्रोनाउन्सिएसन गर्नु एकदम इम्पोर्टेन्ट छ है त। जापानिज भाषा त्यसै पनि अर्काको भाषा अलिकति गाह्रो हुन्छ, तर प्रोनाउन्सिएसन गर्न थालियो भने त्यति धेरै गाह्रो पर्दैन है त। ल ठिकै छ, आज हामी के गर्छौँ त लेसन 22 को भोकाबुलरीलाई प्रोनाउन्सिएसन गर्नेछौँ। र अर्को कुरा तपाईहरुलाई एउटा इन्फर्मेसन पनि छ, हाम्रो अनलाइन क्लासहरू भनेको अहिले 3 बजेदेखि रातिको 10 बजेसम्म एक एक घन्टा हुने भएकोले नयाँ क्लास तथा N4 लेभलको क्लासहरू धमाधम नयाँ क्लासहरू सुरुवात भइरहेको छ। त्यही भएर इच्छुक हुनुहुन्छ तपाईँले दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो पद्मा कन्सल्टेन्सीमा जोडिन सक्नुहुन्छ। ल अब ढिला नगरिकन के गर्छु त म सिधै आजको जुन पढाइको तर्फ म अगाडि बढाउनेछु है त। ल मैले तपाईहरुलाई के भनेको थिएँ, लेसन 22 को हामी भोकाबुलरी गर्छौँ भनेको थियौँ कि थिएनौँ? रेडी हुनुहुन्छ नि हैन? ल अब ढिला नगरिकन सिधै प्रोनाउन्सिएसनतर्फ जाउँ है त। ल यसमा धेरै थोरै छ हेर्नु त, मिनिङै यति मात्र छ, त्यही भएर एकदमै ध्यान दिनुहोस् है त। ल सर्ट टाइममा हामी प्रोनाउन्सिएसन गर्छौँ अनि त्यस पछाडि तपाईँहरू सार्नु होला है। जस्तै दाइ निज्यू निका है, लेसन 22 भनेको चाहिँ अब त्यसको हामी भोकाबुलरी प्रोनाउन्सिएसन गर्न आँटेको छौँ। एकदम रेडी हुनुहोस्, मै सँगसँगै प्रोनाउन्सिएसन गर्नु होला है त। ल जापानिज नेपाली मिनिङ तपाईँहरूलाई जहिले म सजिलो होस् भनेर तीनवटा क्याटेगोरीमा छुट्याइदिएको हुन्छु है। एकदम ध्यान दिनुहोस्, यहाँबाट इक्जाममा आएको हुन्छ, जुन यो लगाउने कुरा छ यसबाट एउटा इक्जाममा आएको हुन्छ, त्यही भएर ध्यान चाहिँ एबल यता मात्र हेर्नुहोस् है त। ल एक नम्बरमा हेर्नुहोस् है, किमास, फेरि एकचोटि किमास, फेरि एकचोटि किमास। किमास भनेको चाहिँ लगाउँछु, के अरे लगाउँछु। तपाईँको सर्टहरू जति पनि कम्मरदेखि माथिको कुराहरू हुन्छ सर्टहरू र घाँटीदेखि मुनिको हुन्छ, सर्ट भयो, कोट भयो, टी सर्ट भयो होइन, जति पनि कुराहरू हुन्छ तिनीहरू चाहिँ के भन्नुपर्ने रहेछ, किमास भन्नुपर्छ है। हामीले त्यो चाहिँ याद गरिराख्नु है त। अर्को भनेको 2 नम्बरमा हेर्नुहोस् त, हाकीमास, फेरि एकचोटि भन्नुहोस् त हाकीमास। हाकीमास भनेको चाहिँ के हो सेन्से भने त्यो पनि लगाउँछु नै हो, त्यो चाहिँ के कम्मरदेखि मुनिको कुरा, यानि कि ट्राउजर भयो, पेन्ट भयो, हाफ पेन्टहरू भयो होइन, तिनीहरू भन्नु पऱ्यो भने चाहिँ हामीले हाकीमास भनेर भन्ने गर्नुपर्छ है। सानबानमा हेर्नुहोस् त खाबुरीमास, फेरि एकचोटि खाबुरीमास, फेरि एकचोटि खोइ अलिक साह्रो खाबुरीमास। खाबुरीमास भनेको चाहिँ लगाउँछु, के लगाउँछु, टोपी भयो, क्यापहरू भयो, त्यो लगाउँछु भन्दा हामीले के भन्नुपर्ने रहेछ, खाबुरीमास भन्नुपर्छ है। अब 4 नम्बरमा हेर्नुहोस् त खाकेमास, फेरि एकचोटि खाकेमास, फेरि एकचोटि खाकेमास। खाकेमास भनेको पनि लगाउँछु नै हो, तर के लगाउँछु, खाकेमास भनेको चस्माहरू, मेगाने भनेको है, ग्लासलाई मेगाने भन्छ, चस्मा लगाउँछु भन्दा हामीले खाकेमास भन्ने गर्नुपर्छ है त। 5 नम्बरको हेर्नुहोस् उमारेमास, फेरि एकचोटि उमारेमास। उमारेमास भनेको जन्मनु, यानि कि तपाईँहरूलाई कसरी इन्टरभ्यूमा क्वेसन पनि सोध्छ भने आनाता वा इचु उमारेमास्ताका, सुन्नु है, आनाता वा इचु उमारेमास्ताका। उमारेमास्ताका भनेको चाहिँ जन्ममिति है, तपाईँको जन्ममिति, तपाईँ कहिले जन्मनु भएको भन्ने बुझिन्छ। जस्तै हामीले सेनेनगापी भन्ने पढेको थियौँ नि होइन, सेनेनगापी भनेको तपाईँले जन्ममिति हुन्छ, तान्जुबी भनेको बर्थडे हुन्छ, तपाईँ कहिले जन्मनु भएको थियो भनेर आनाता वा इचु उमारेमास्ताका भनेर पनि सोध्न सक्छ, बुझ्नुभयो। अब अर्को छ हाम्रो 6 नम्बरमा हेर्नुहोस् त कोतो, फेरि एकचोटि कोतो। कोतो भनेको कोट, के अरे कोतो भनेको कोट। त्यसरी नै 7 नम्बरमा हेर्नुहोस् त सुचु, फेरि एकचोटि सुचु, फेरि एकचोटि सुचु। सुचु भनेको सुट, के अरे सुट। अब 8 नम्बरमा हेर्नुहोस् ल सेता, फेरि एकचोटि सेता, सेता। सेता भनेको स्वेटर हो, के अरे सेता भनेको स्वेटर। 9 नम्बरमा हेर्नुहोस् ल बौसी, फेरि एकचोटि बौसी, फेरि भन्नुहोस् त बौसी। बौसी भनेको ह्याट अथवा क्याप, यानि कि टोपीहरू भनेको है त। ल बुझ्नुभयो। अब एउटा कुरा जस्तै अब हेर्नु त सिम्पल हेरौँ है ल, कोतो भन्न बित्तिकै के गर्नु पर्ने त, कोतो हामी कहाँ लगाइन्छ, यहाँ होइन त, के भन्नु पर्यो, किमास भन्नु पर्यो कि पऱ्यो नि त, हो यसरी बुझ्नु पर्यो है किमास। त्यसरी नै सुचु हेर्नु, सुचु भनेको सुट है, सुट भनेपछि केमा लाउनु, के गर्नु पर्यो त, किमास नै भन्नुपर्छ। स्वेटर सेता, सेता पनि के भन्नुपर्छ, किमास नै भन्नुपर्छ। बौसी, बौसी भनेको ह्याट, ह्याट लगाउनेलाई के भनिन्छ भने त खाबुरीमास हो। यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। 10 नम्बरमा हेर्नुहोस् त मेगाने, फेरि एकचोटि मेगाने।
फेरि एकचोटि मेगाने। मेगाने भनेको ग्लास यानि कि चस्मा भनेको है त। अब मेगाने भन्न बित्तिकै हामीले के गर्नुपर्ने रहेछ यहाँ हेर्नुहोस् त, खाकेमास लगाउनुपर्छ। के गर्नुपर्छ? मेगाने हो खाकेतैमास भनेको चस्मा लगाइरहेको छु है, बुझ्नुभयो कि नै? यसरी भन्नुपर्छ। 11 नम्बरमा हेर्नुहोस् त, योकु के अरे 11मा योकु। योकु भनेको प्राय अथवा मजाले। हामीले अगाडिको दिनमा पनि पढेको थियौँ, योकु भनेको प्राय अथवा मजाले। मलाई चाहिँ मजाले वाताशी वा योकु निहोङ्गो गा वाकारिमास, म चाहिँ प्राय मजाले जापानिज भाषा बुझ्छु, यसरी भन्न सकिन्छ है। 12 नम्बरको हेर्नुहोस् त, ओमेदेतो गोजाइमास। फेरि ओमेदेतो गोजाइमास। फेरि एकचोटि भन्नुहोस् त, यो लामो वर्डहरूलाई चाहिँ अलिकति बढी प्रोनाउन्सिएसन गर्नुपर्छ है। ओमेदेतो गोजाइमास। फेरि एकचोटि भन्नुहोस् त, ओमेदेतो गोजाइमास। यो ओमेदेतो गोजाइमास भनेको चाहिँ कङ्ग्रेचुलेसन भनेको है। यो तपाईँले वेडिङमा भन्दा पनि भयो, कुनै अब जस्तो सिओई आयो, भिजा आयो भन्दा पनि हामीले कङ्ग्रेचुलेसन भन्दा भयो, तपाईँको पोजिसन बढ्यो भन्दा पनि कङ्ग्रेचुलेसन भन्दा पनि भयो, बधाई छ भनेको जुन जुनमा युज हुन्छ लगाइदिँदा हुन्छ है। 13 नम्बरमा हेर्नुहोस् त, कोचिरा। फेरि एकचोटि कोचिरा, फेरि एकचोटि कोचिरा। कोचिरा भनेको हामीले थाहा छ लेसन 3 मा कोचिरा यतातिर भनेर पढेको थियौँ भने this polite of कोरे अरे भनेपछि यसलाई यो भन्न सक्यो, बुझ्नुभयो? यो भन्न सक्यो, पोलाइट अफ कोरे भनिरहेको छ होइन त। अब हेर्नु 14 नम्बरमा हेर्नुहोस् त, याचिन। के अरे? याचिन। फेरि भन्नुहोस् त, याचिन। याचिन भनेको चाहिँ रेन्ट हो। के अरे? रेन्ट, भाडा भनिन्छ नि, हो याचिन भनेको है रेन्ट। 15 नम्बरमा हेर्नुहोस् त, दाइनिङ्गु किचन। फेरि एकचोटि दाइनिङ्गु किचन, फेरि एकचोटि दाइनिङ्गु किचन भनेको चाहिँ डाइनिङ एरिया यानि कि किचन एरिया भनेर भनेको। क्लियर? अब एउटा कुरा के बुझ्नु भने 16 नम्बरमा हेर्नुहोस् त, वासिचु। फेरि एकचोटि वासिचु, फेरि एकचोटि वासिचु। वासिचु भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ नि, यो ची भए चाहिँ यहाँ सी ल, वासिचु है। वासिचु भनेको चाहिँ के हो सेन्सेई भने जापानिज स्टाइल रुम क्या, जापानिजको स्टाइलमा बनाएको रुमहरू भयो है त वासिचु भनेको। 17 नम्बरमा हेर्नुहोस् त, ओसिरे। फेरि एकचोटि ओसिरे, फेरि एकचोटि ओसिरे। ओसिरे भनेको चाहिँ जापानिज क्लोजेस्ट भनेको चाहिँ तपाईँको त्यो स्टोर रुमहरू हुन्छ नि, सामानहरू राख्ने, सिरक डस्नाहरू राख्ने भनिन्छ नि, हो त्यसलाई चाहिँ के भन्दो रहेछ? ओसिरे भन्दो रहेछ है। अब 18 नम्बरमा हेर्नुहोस् त, फुतोन। फेरि भन्नुहोस् त फुतोन, फेरि एकचोटि फुतोन। फुतोन भनेको म्याट्रेस, के अरे डस्ना है, फुतोन भनेको म्याट्रेस डस्ना है। 19 नम्बरमा हेर्नुहोस् ल, आपातो। फेरि एकचोटि आपातो, फेरि एकचोटि आपातो। आपातो भनेको अपार्टमेन्ट भनेको, के अरे अपार्टमेन्ट भनेको है त। त्यसरी नै 20 नम्बरमा हेर्नुहोस् त, बान्ड्रिनो च्यौज्यौ। फेरि एकचोटि बान्ड्रिनो च्यौज्यौ, फेरि एकचोटि बान्ड्रिनो च्यौज्यौ भनेको चाहिँ तपाईँको the great wall of China, चाइनामा एउटा वाल छ नि, the great wall of China भनेको है त। ल बुझ्नुभयो कि नै? यसरी हामीले जहिले पनि प्रोनाउन्सिएसन चाहिँ सबैभन्दा बढी गर्नुहोस्, किनकि हामीले यसो हेऱ्यौँ ए लामो छ भनेर अल्छी गर्नु कहिले पनि हुँदैन, बुझ्नुभयो कि नै? यो लेसनको मिनिङ चाहिँ थोरै छ तर इम्पोर्टेन्ट छ। यहाँ लगाउँछु भन्ने पाटोबाट चाहिँ एउटा न एउटा इक्जाम आइरहेको छ, त्यही भएर तपाईँहरू पनि यो मजाले प्रिपेयर गर्नुहोस्, बुझ्नुभयो कि नै? अब हामी केही दिन चाहिँ के गर्छौँ भने यो भोकाबुलरी सक्छौँ, त्यस पछाडि फेरि ग्रामेटिकल कुरालाई, किनकि फुचुके फर्म आउँदैछ होइन, एकदम इम्पोर्टेन्ट छ। त्यही भएर न्यू सब्सक्राइबर हुनुहुन्छ, न्यू भ्युवर्स हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्नुहोस्। अबको दिनमा नयाँ भिडियो आउँदाखेरि ग्रामेटिकल कुराको पनि आउँछ। 25 सम्म चाहिँ सबैभन्दा सुरुमा भोकाबुलरी सकौँ होइन, सकिसकेपछि अनि ग्रामेटिकल कुरा, इक्जाममा आउने कुरा, खान्जीहरूको कुरा फेरि पूर्ण रूपमा गर्नेछौँ है त। ल आज हामीले के गर्यौँ त भन्नुहोस् त, आज हामीले लेसन 22 को भोकाबुलरीलाई सँगसँगै प्रोनाउन्सिएसन गऱ्यौँ होइन त। ल त्यसको लागि अरिगातो गोजाइमास। अब फेरि पनि यसरी नै भोकाबुलरीहरू पनि आउनेछ होइन। अर्को कुरा भनेको हाम्रो अनलाइन क्लासहरू, यदि तपाईँहरू अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ, तपाईँको जापानिज भाषालाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँ हाम्रो अनलाइन क्लासमा जोडिन सक्नुहुन्छ। दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले मजाले N5 होस् चाहे N4 होस्, तपाईँले दुईवटा एक्जाम को लागि प्रिपेयर गर्नु छ भने पनि तपाईँले हामीलाई मजाले कन्ट्याक्ट गरेर जोडिन सक्नुहुन्छ। हाम्रो क्लासेसहरू 3 बजेदेखि रातिको 10 बजेसम्म एकदम सञ्चालन भइरहेकोले तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नु है त। ल र अर्को कुरा भनेको चाहिँ के हो भन्दाखेरि अबको दिनमा चाहिँ हामी सुरुमा अघि पनि भनिसकेँ भोकाबुलरीहरू हामी सक्नेछौँ, त्यस पछाडि ग्रामेटिकल कुरा फेरि पूर्ण रूपमा आउनेछ है। अनि त्यसै गरेर यो भिडियो चाहिँ म यदि तपाईँहरूलाई मन परेको छ, थोरै पनि मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ न्यू भ्युवर्सहरूले नभुल्नु होला है त। ल ल म फेरि पूर्ण रूपमा नेक्स्ट भिडियोमा आउने चाहिँ आज चाहिँ यति गर्छु है। ल मिनासान सायोनारा माता आइमास्यो।